आजका मुख्य टपिकहरू: सिटामोलले पायो देशभर कति सो, मोहरको अग्रिम बुकिङको स्थिति, बलिदानका 4 क्यारेक्टर पोस्टर सार्वजनिक, किन अपेक्षित चलेन प्रकाश सपुतको नाइ भनेसी नाइ।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
सपनाको संसार सजिलो हुँदैन, तर त्यो सम्भव छ यदि तपाईँ अडिग हुनुहुन्छ भने। माया गर्ने दर्शकको साथमा मेहनत गर्ने कलाकार कहिले हराउँदैन। सिनेमा नेपालको यात्रा सुरु गरौँ ती मेहनती सपनाहरूसँग जसले नेपाली सिनेमा उद्योगको उज्यालो बनाइरहेका छन्। सिनेमाले मात्रै होइन, समाजले सास फेर्ने ठाउँ हो हाम्रो पर्दा। स्वागत छ तपाईँलाई सधैँ चाहिँ तपाईँको रोजाइको कार्यक्रम सिनेमा नेपालमा, जहाँ हामी लिएर आउँछौँ नेपाली सिने क्षेत्रका ताजा खबर, गहिरो विश्लेषण र मनछुने सन्देशहरू। आजको यात्रा सुरु गरौँ आशा, सङ्घर्ष र सम्भावनाको कथासँगै। आजका मुख्य टपिकहरू: सिटामोलले पायो देशभर कति सो, मोहरको अग्रिम बुकिङको स्थिति, बलिदानका 4 क्यारेक्टर पोस्टर सार्वजनिक, किन अपेक्षित चलेन प्रकाश सपुतको नाइ भनेसी नाइ। दर्शकवृन्द, यतिखेर सिटामोल सिनेमाघरमा चलिरहेको छ। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र सिटामोलले देशभरका अधिकांश सिनेमाघरमा अग्रिम टिकट बुकिङ खुल्ला गरिसकेको थियो। फिल्मलाई देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले काठमाडौँ उपत्यकामा 15 सो र मोफसलमा 16 सो गरी देशभर 31 सो दिएको छ। यता देशकै दोस्रो ठुलो मल्टिप्लेक्स चेनले आइएनआई सिनेमाजले आफ्ना 4 आउटलेटमा 11 सो, बिग मुभिजले 2 सो, एफ क्युब सिनेमाजले 3 सो, बिएसआर मुभिजले 2 सो, वान सिनेमाजले 6 सो, सिने डी सेफले 3 सो, कीर्तिपुर सिनेप्लेक्सले 2 सो उपलब्ध गराएका छन्। अझै धेरै फिल्म्सले सो खुलाउन बाँकी रहेको छ। राजबहादुर साने निर्देशित फिल्ममा सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक, भूगोल कार्की, हिउँवाला गौतम, सुशील पोखरेल, दिनेश रेग्मी, आरआर खड्का, ज्ञानु मल्ल, पवन भट्टराई, काजल भुजेल र बाल कलाकार करण नेपाली, आराध्य राज्यलक्ष्मी डिसीको अभिनय रहेको छ। तुलसी देवी फिल्म्स प्रालीले जुनतारा फिल्म्सको सहकार्यमा निर्माण गरेको फिल्मको कथा प्रदीप भारद्वाज र निर्देशक सानेले संयुक्त रूपमा लेखेका हुन् भने सिमो सुनवारको प्रस्तुति रहेको यो फिल्ममा भूगोल कुमार कार्की र विकास राज जोशी निर्माता तथा अप्सरा नेपाली, अजय मल्ल र कुमार केसी कार्यकारी निर्माता अनि गङ्गाराम श्रेष्ठ सहनिर्माता रहेका छन्।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
त्यसैगरी दर्शकवृन्द, फिल्म मोहरले पनि अग्रिम टिकटको बुकिङ खुला गरिसकेको छ। देशभरका मुख्य मल्टिप्लेक्सहरूले फिल्म मोहरको बुकिङ खुलाएका छन्। फिल्म मेकर्स प्रालीको ब्यानरमा चुम्बन जङशाहीले निर्माण गरेको यो फिल्मका केही हलहरूले मङ्गलबार नै बुकिङ खुलाएका छन्। फिल्मलाई इलाइट सिनेमा इटहरीमा 4 सोज, बिग मुभिजमा 2 सोज, क्युएफएक्स छायामा 2 सोज, आइएनआई सिनेमाज लोत्सेमा 3 सोज, आइएनआई सिनेमाज बानेश्वरमा 3 सोज, वान सिनेमाज नयाँ बानेश्वरमा 4 सोज, वान सिनेमाज कालीमाटीमा 2 सोज मिलेको छ। यस्तै फिल्मलाई एफ क्युब हलमा 3 सोज, क्युएफएक्स राइजिङ मलमा 1 सोज, बिएसआर मुभिज गङ्गमुमा 3 सोज, क्युएफएक्स भक्तपुरमा 2 सोज, क्युएफएक्स ट्रेड मल पोखरामा 3 सोज, क्युएफएक्स जलमाले 2 सोज, क्युएफएक्स सिजी मल चितवनमा 2 सोज, कावासती सिनेमाजमा 3, म्याङ्गो जनज्योति पर्सामा 2, क्युएफएक्स बुटलमा 2, क्युएफएक्स एपेक्स मल दमौलीमा 2, क्युएफएक्स विराटनगरमा 1, क्युएफएक्स बिर्तामोडमा 2, पाथिभरा सिने प्लाजा बिर्तामोडमा 2, एसटिसी सिनेमामा 2 र सिडिसी सिनेमा सुनधारामा 4 सोज मिलेको छ। फिल्मलाई क्युएफएक्स लाबिम मलमा 2 सोज प्राप्त भएको छ भने क्युएफएक्स सिभिल मलमा 3 सोज प्राप्त भएको छ। त्यसैगरी क्युएफएक्स दरबारमा 1, क्युएफएक्स सिटी स्क्वायरमा 3 र क्युएफएक्स बागेश्वरीमा 2 सोज मिलेको छ। अझै थुप्रै मल्टिप्लेक्सले सोज खुलाउन बाँकी रहेको छ। चलचित्र ओम प्रतिको लेखन तथा निर्देशनमा तयार भएको छ भने फिल्ममा पल शाह, नीति शाह, बेनिसा हमाल, अर्जुन जङशाही, लक्ष्मी गिरी, सारा शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मले देउकी प्रथाको कथा भनेको छ।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
दर्शकवृन्द, बहुप्रतीक्षित चलचित्र बलिदानले चारवटा क्यारेक्टर पोस्टर सार्वजनिक गरेको छ। दशैंको फुलपातीमा प्रदर्शन हुन लागेको बलिदानका चार क्यारेक्टर पोस्टर सार्वजनिक भएसँगै दर्शकहरूमा एउटा उल्लास फैलिएको छ। कलाकार अर्पण थापा, ऋचा शर्मा, हेमन्त बुढाथोकी र सन्तोष सेनले निर्वाह गरेको चरित्रको पोस्टर सार्वजनिक गरिएको हो। सेन यो फिल्मका निर्देशक समेत हुन्। पोस्टर सार्वजनिक गर्दै सेनले भनेका छन्, यी तस्बिर केवल पोस्टर होइनन्, यी पात्रहरू ती पात्र हुन् जो हाम्रो समाजका कुना काप्चामा लुकेका आवाज हुन्। बुढाथोकी प्रशस्तै फिल्ममा खलपात्रको चरित्र निर्वाह गरेका अनुभवी अभिनेता हुन्। निर्देशक सेनले बुढाथोकीको भूमिकाबारे उल्लेख गर्दै भनेका छन्, जसको उपस्थितिले पर्दामा मात्र होइन कथाको हड्डी नै काँप्छ। यसअघि कलाकार समीर भट्ट र कविता रायको क्यारेक्टर पोस्टर सार्वजनिक भइसकेको छ। अभिनेता सौगात मल्लको लुक्स पनि उनको जन्मदिनमा आइसकेको छ। फिल्मको प्रचारलाई नयाँ उचाइमा पुर्याउँदै निर्माताले देशैभर बलिदान ब्यानर अभियान चलाएका छन्, जसमा देशैभर ठुलो आकारमा ब्यानर राखिएका छन्। आशुसेन फिल्म्स प्रणालीको प्रस्तुति रहेको फिल्म्सका निर्माता पवन बार्टफोर्ड विष्ट हुन् भने कार्यकारी निर्माता प्रेमपुरी हुन्।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.
दर्शकवृन्द, यतिखेर प्रकाश सपुतको तीजको गीत नाइ भनेसी नाइ सार्वजनिक भएको छ। प्रकाश सपुतले बदला बरिलैको दोस्रो भागको रूपमा नाइ भनेसी नाइ गीत ल्याएका हुन्। आफ्ना प्राय गीतबाट चर्चा पाउँदै आएका प्रकाश पछिल्लो समय फिल्ममा व्यस्त बनेपछि साङ्गीतिक क्षेत्रबाट केही सुस्ताए। झन्डै एक वर्ष यता म्युजिक भिडियो ल्याएका थिएनन्, जसका कारण पनि उनको पछिल्लो गीतलाई थप प्रतीक्षित मानिएको थियो। तीज विशेष गीत नाइ भनेसी नाइलाई लिएर रिलिज अघि चर्चा समेत भएको थियो। खास गरी अभिनेत्री रेखा थापाले अभिनय गरेका कारण करियरकै दोस्रो म्युजिक भिडियो रहेको यो गीतको भिडियोलाई अहिलेसम्म 6,68,000 भ्यू प्राप्त भएको छ। यो अपेक्षित होइन। यसअघि उनका थुप्रै गीतले रिलिजसँगै चर्चा पाउनुका साथै 24 घन्टामै 10 लाख भ्युज पनि प्राप्त गरिसकेको थियो। सकम्बरी गीतकै कुरा गर्दा यसले रिलिजको 24 घन्टामा 10 लाख बढी भ्युज प्राप्त गरेको थियो भने रिलिजको एक सातामा युट्युबमा 1 करोडभन्दा बढी हेरिएको थियो। प्रकाशका विगतका गीतहरूको तुलनामा अहिलेको यो गीतले चर्चा र भ्युज अपेक्षित पाएन, प्रतिक्रिया भने सकारात्मक पाइरहेको छ। गीतमा आफ्नो शरीरमा आफ्नै अधिकार हुन्छ भन्ने सन्देश दिन खोजिएको छ। शब्द तथा सङ्गीत प्रकाश सपुतकै छ भने स्वर समीक्षा अधिकारी र एलिना चौहानले दिएका छन्। दर्शकवृन्द, नेपाली सिनेमा हिजोको भन्दा आज बढी आत्मविश्वासी देखिन्छ। सिटामोल होस् या मोहर, बलिदान होस् या नाइ भनेपछि नाइ, सबैले नेपाली दर्शकलाई केही न केही दिन खोजिरहेको छ। यस्तै गहिरा खबर, यस्तै नयाँ विमर्शका साथ भोलि पनि सिनेमा नेपालमा फेरि उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बालकृष्ण खनाल छुटिन्छु। नेपाली चलचित्र क्षेत्रका विविध ताजा तथा खोजमूलक समाचार प्राप्त गर्नका लागि हाम्रो यो च्यानल Sangam film and production हाउसलाई सब्स्क्राइब गर्दै गर्नुहोला। नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.